एमसीसी पास गराउने देखियो। 6 महिना लाग्ला, 6 वर्ष लाग्ला, व्यक्ति हत्याको क्रम सुरु हुन्छ नेपालमा। अमेरिकीहरू चाहिँ डराउँदैनन् यसबाट, ऊ चाहिँ डराउँदैन, किनभने एकचोटि आएपछि यहाँ चाहिँ वैधानिक सरकारले पास गरे हो, हामी यहाँ पूर्वाधार तयार गर्नलाई सहयोग गर्दै आएका हौँ, हाम्रो त यो यो छ सम्झौतामा एग्रिमेन्ट, हाम्रो इन्फ्रास्ट्रक्चर तयार गर्ने सन्दर्भमा जे जे इन्स्टलेसन्सहरू छन् त्यसको सुरक्षाको लागि हामी यहाँ सचेत छौँ भनेर आफ्नै मान्छे ल्याउँछ। उसले त सिभिलियन ड्रेसमा ल्याए पनि युनिफर्ममा आए पनि उसले त त्यही गर्छ। अनि यहाँको मान्छे ध्वस्त भए, मारिए, सिभिल वार भयो, उसलाई चिन्तै छैन। नर्थ कोरियादेखि लिएर भियतनामदेखि लिएर अफगानिस्तानदेखि लिएर इराकदेखि लिएर सिरियादेखि लिएर भेनेजुएलासम्म हामीलाई कथा थाहा छ। अनि उसका सहयोगीहरू, अमेरिकाका सहयोगीहरूले इन्डो चाइनामा के गरे, कम्बोडिया, लाओस, भियतनाममा के के गरे सबैलाई थाहा छ। उसलाई मतलब छैन। र पछिल्ला दशकहरूमा चाहिँ no boots on the ground भन्ने उसको नीति भने सिपाही सकभर उहाँ टेक्नै नपरोस् भइमा, माथिबाटै लड्ने, माथिबाटै ध्वस्त पार्ने, फर्किने ऊ भने मरे अरू मर्छन्, मरिहाले पनि अरू मर्ने, अरू जातका, अरू धर्मका, अरू संस्कृतिका मर्ने भनेर ऊ जान्छ। तर अब नेपालीहरूले चाहिँ सचेत हुने त यसैमा हो। अनि यो भयो भने यसले भारतलाई पनि स्पिल ओभर इफेक्ट हुन्छ। स्पिल ओभर इफेक्ट भने यहाँबाट त थचल्किएर त्यहाँ किन पुग्छ भने चीन स्पष्ट रूपमा अगाडि आउँछ, डराउँदै डराउँदैन, एउटा कुरो। दोस्रो कुरो रिबेलियन ठुलो हुन्छ यहाँ र यी नेपालमा सम्भावित ठुला शक्तिहरू एउटा संविधानले नै पदस्थापना गरेका, कसैलाई नगरेका ती शक्तिहरू सक्रिय हुन्छन् अब त्यस्तो अवस्थामा। र तिनीहरूको माझ तिनीहरूले सहयोग पनि पाउँछन्, हतियार पनि पाउँछन्, सबै थोक पाउँछन्। अब त्यो शक्ति भने जो पनि हुनसक्छ, हिजोका शक्ति पनि हुन सक्छन्, आजका शक्ति वा भावी शक्ति पनि हुन सक्छन्, जो पनि आउन सक्छ। यो कुनै मनगणन्ते कुरा होइन, त्यो होस् त्यो हुन्छ हुँदैन हेरे हुन्छ। यदि एमसीसी पास भयो भने यी मेरै ढोकैमा आयो भन्ने हुन्छ। किन तिब्बत त हामीसित भयो नि, तिब्बतको जति टेरिटोरी छ बोर्डरिङ टेरिटोरी सबैभन्दा लामो बोर्डर त हामीसित छ। अनि यसैलाई ताकेर अमेरिकाले दशौँदेखि ताकेर अब अहिले त तारन्तार यो एमसीसी ल्याउने नै यही कारण हो भनेर उसले एडमिट गरिसक्यो, इन्डो पेसिफिक स्ट्राटेजीको पार्ट हो भनेर वासिङटनले भनिसक्यो। अनि हाम्रो एग्रिमेन्ट अनुसार ऊ यहाँ भन्छ, ऊ आफै लड्न जाँदैन, उसले एजेन्टहरू पठाउँछ, नेपालीलाई नै रेक्रुट गरेर एजेन्ट पठाउँछ। भन्दाखेरि ऊ आफ्नो सुरक्षा अमेरिकाले आफै सक्छ, यहाँ ध्वस्त भयो भने भाँडमा जाओ भन्छ। अनि यसको स्पिल ओभर चाहिँ इन्डियामा कसरी जान्छ भनेदेखि उसले पनि यसरी आउन दियो भनेर चीनले भारतीय राज्यहरूको विशेष त उत्तरी एरिया, उत्तरी भन्दाखेरि बङ्गालसम्म भने हो मैले चाहिँ, वेस्ट बङ्गाल पनि, उत्तराखण्ड पनि, यहाँ युपी पनि, बिहार पनि, यस्ता राज्यहरू जुन नेपालसित सीमा छन् त्यहाँ वामपन्थीहरूको सङ्ख्या छ, पहिलाभन्दा तिनीहरू अलि सेला छन्, तिनीहरूलाई सहयोग गर्छ उसले। उनीहरूलाई सहयोग गर्दाखेरि भारतीयहरू पनि कति यता आउँछन्, ती वामपन्थीहरू पनि ऊ नक्सलाइट फर इक्जाम्पल है। 8-9 वर्ष अघि भारतीय प्रधानमन्त्री मनमोहन सिंहले भारतलाई सुरक्षाको खतरा कहीँ केबाट छ भने सबैभन्दा बढी नक्सलाइटबाट भनेको थिए। अब त्यसलाई अलिकति सहयोग हतियार दुनियाँ थोक दियो भने त मजाले भइहाल्छ। फेरि त्यो चिनियै हतियार चाहिँदैन, फेरि उसले पैसा खर्च गरेपछि रिरुट गरेर कहाँ कहाँबाट ल्याइदिन्छ उसले चाहिँ, केही गाह्रो छैन। उसले त्यो किन आफ्नो ढोकामा हाले, उसले एग्रेसिभली नै भारतका विरुद्ध जान्छ। हामी त यस्तो नहोस् भन्नेमा र हामी त सचेत छौँ भने भारत पनि सचेत होला नि, त्यत्रो मुलुक छ, उसले पनि अब अलिकति यहाँका दलहरूलाई रेस्ट्रेन गर्लान्। उसको भारतीय पक्षको विभिन्न दलमा केही न केही प्रभाव छ, काङ्ग्रेसमा पनि छ, एमालेमा पनि छ, माधव नेपाल गुटमा पनि छ, केपी ओली गुटमा पनि छ, अब पुष्पकमल दाहालहरूको मात्र नहुने छँदै छैन, ऊ जसपा पनि हुने नै भयो, ऊ बाबुराम भट्टराई इत्यादि छँदै छन् नि। यो अवस्थामा यिनीहरू साह्रै यसमा बोल्दै नबोल्ने, नेपाल सरकार नबोल्नुको मतलब ठुलो दबाब छ। दबाब किन हुन्छ? कसैको केही खाएपछि नै दबाब हुन्छ, नत्र त सक्दै सक्दैन नि। भन्दाखेरि कथम अहिलेसम्म नबोल्नुको मतलब के हो त भन्दाखेरि एउटा चाहिँ के हुन्छ भने पास गर्न सक्दैनौँ हामी नगर्ने, तर यसको विरोधमा पनि नबोल्ने भनेर मौन बसिया हुनसक्छ होइन। अब उनीहरूको बुद्धि भएको भए कमसेकम हुन त त्यस्तो बुद्धि भए त मुलुकै बनिहाल्थ्यो। यसमा विभिन्न विचारहरू आएकोले विस्तृत रूपमा छलफल गर्नुपर्छ अनि विस्तृत रूपमा छलफल गरेर मात्र अगाडि जाने हो मात्र भनेर चुप लगायो भने नि हुन्थ्यो। त्यो समेत भन्ने उनीहरूको क्षमता भएन। त्यसमाथि एमसिसीको बारेमा केपी ओलीले नि बोले हुन्छ, रामचन्द्र पौडेलले नि बोले हुन्छ, शेरबहादुर देउवादेखि आजु देउवासम्म बोले हुन्छ, शेखर कोइरालाले स्पष्ट रूपमा बोले हुन्छ। फलान ठाउँमा बोलेका थिए, फलान ठाउँमा भन्न हुँदैन, यस्तो अहिले बोले हुन्छ स्पष्ट।
प्रष्ट धारणा आउनु पर्यो।
अनि अभियन्ताहरूमा पनि कोही कोहीले बोलेका छन् होइन, जस्तै केशरबहादुर विष्टले, बालकृष्ण न्यौपानेहरूले बोल्नु भएको छ, नबोले होइन है, तर त्यो बोले पनि अरू पनि छन् त्यसमा स्पष्ट। अब आजकल चाहिँ अलि स्पष्ट भएर आएछन्, अलि स्पष्ट भएर आउँदाखेरि अरू पनि आउन् भन्ने हाम्रो चाहिँ हो त कि माहौल बन्छ यसका विरुद्ध। चाहिँदैन भन्दा भन्दा दबाब किन दिन्छ भनेपछि झन् शङ्का भयो नि, चाहिँदैन भन्दा भन्दा पनि आउनै पर्छ, जसरी भए पनि आउनुपर्छ भनेर जब आउँछ उसको स्वार्थ हो। अब त्यो अमेरिकाले म त दोष दिन्न, फेरि उसको स्वार्थ छ, अरू मुलुकमा पनि त्यसै गरी ध्वस्त पारेर हिँड्या हो वा आफ्नो इन्ट्रेस्टको लागि उसले गर्छ, तर चिनले पनि आफ्नो इन्ट्रेस्टलाई गर्छ र आफ्नो छिमेकी यदि आफ्नै ढोका, नेपाल भने ढोका हो तिब्बत पस्ने, अब यहाँ नेपालमै उसको उपस्थिति देखाउन सक्दैन भने कहाँ गएर उहाँ ताइवानको विरुद्ध र इन्डो पेसिफिक रिजनमा के नाप्न सक्छ? उसले नाप्दैन नि त, के पनि सक्दैन नि। त उसले सक्छ त्यहाँ सक्नेले यहाँ ढोकैमा झन् उसले जथाभावी हुनै दिँदैन। भन्दाखेरि हामी सशङ्कित साह्रै हुनुपर्ने अवस्थै छ। यो सरकार र अरू दलहरू सबै बिकिसके, आँटै रहेछ, अनि हाम्रो स्वाभिमानता गुम्दै गयो भने यस्तै कारण ए बोले हुन्छ नि त, बोल्न सक्दैनन्। फेरि यिनीहरू चाहिँ कति नालायक अथवा यिनीहरू त दलालै हुन्, बोले हुन्छ नि, राम्रो भयो नि बोले हुन्छ। एमसिसी साह्रै राम्रो हो, हामीले ल्याउनुपर्छ, भ्रममा नपरौँ भने पनि भयो। त्यो आँट छैन, किन आम जनता त यिनीहरूको विरोधमा आउँछन् भनेर। यो खराब छ भन्ने पनि छैन, पहिला खाइसके उनीहरूले के के सुविधा, एउटा सुविधा लिनेमा आफ्ना नाता गोता इत्यादिलाई उहाँ पर्मानेन्ट रेजिडेन्सी कार्ड दिने हो कि ग्रिन कार्ड दिने हो कि येलो कार्ड दिने हो कि ब्लू कार्ड दिने, जे जे कार्ड दिने लिइसके पाइसके। कतिले प्रोजेक्ट यहाँ पाइरहेछन्, कतिले अन्य ठाउँमा अरू काम पाएछन्, पाउँछन्। उहाँ अस्लोमा पढाउने रहेछ भने नि अमेरिकी युनिभर्सिटीले उहाँ एलिभेट गरेर एसोसिएट प्रोफेसर प्रोफेसर बनाइन्छ। यो जति पनि छन् रेकर्डहरू। त यस्तो प्रलोभनमा परेर फसिसके र शेरबहादुर देउवाको त उनकै परिवार नै प्रो वेस्ट हो भनेर उहिलेदेखि भनिरहेको र उनका नेपाली कङ्ग्रेसका भित्र अलि सशक्त रूपमा आएका बुद्धिजीवी भनिनेहरू, पिएचडी गरिने भनिहरू चाहिँ प्रोएक्टिभ भएर एमसिसीको फरमा छन्। बोल्न पनि हुत्याराहरू सक्दैनन् फरमा, एगेन्स्टमा पनि बोल्न सक्दैनन्। एगेन्स्टमा किन नसकेको? उनीहरूले नुन खाछ पश्चिमाको, अलि अब एमसिसीको फरमा बोल्न सक्दैन, उनीहरूको नुन खाछ, यहाँ चाहिँ जनता रिसाउँछन् भनेर एगेन्स्टमा बोल्न भएन। फेरि एगेन्स्टमा बोल्यो भने त उहाँ यत्रो पद्दै पद्दैन। त्यसैले यसमा आम नेपाली बडो सजग हुनुपर्छ र यदि पास भयो भने अमेरिकीलाई त तत्काल केही नोक्सान छैन, अरूलाई उसलाई त इन्स्टेबल भयो भने चिनलाई क्याउ क्याउ गर्न सजिलो हुन्छ मात्र भन्ने हो, अरू त उसले त्योभन्दा बढी केही खुत्याउनै सक्दैन। उसले बोर्डर पुरा सिल गरिदिन्छ, सिल त त्यसै छ, अझ चनाखो भएर एउटा लाइन अफ डिफेन्स छ भने दुईवटा लाइन डबल लाइन राखिदिन्छ, को जाने त्यत्रो रगेड माउन्टेन्समा, त्यो त गाह्रै छ नि त, उसले त्यसरी जान्छ। तर हामीले त दुःख पाउने भयो। अनि हाम्रो त अर्को तिसो एकचोटि आइसकेपछि तालिबानलाई ठिक गर्ने भने तालिबान गएको 21 वर्षपछि उहाँ तालिबानसितै छलफल गर्न ऊ तयार छ, अमेरिका त त्यसरी पुच्छर लुकाएर बसिया छ भनेपछि ऊ त जान्छ भोलि। तर हामी त 20 वर्ष पछाडि पऱ्यो नि त। सादाम हुसेन हटेको कैयौँ वर्ष भइसक्यो, 10-12 वर्ष भइसक्यो, तर उहाँ इराकमा बस्या बस्या अहिले पनि छन् ट्रुप्स भने यहाँ आएपछि उसले छोड्दै छोड्दैन। त्यस्तो लिसो भएर बस्नेलाई समर्थन कसैले गर्छ भने पश्चगामी प्रतिगामी कोही भन्छन्, गोली खान्छौ बाबु याद गर, म मात्र अहिंसामा विश्वास गर्ने भएले केपी ओली पो मुन्टो काटेर हिँडे। केपी ओलीहरूले हामी यति वर्ष भनेर मुन्टो काटेपछि अहिले पनि जेल लानुपर्छ। के को यहाँ यति त्याग गऱ्यो भनेर केही त्याग गरे होइन, गणेशमान सिंहले भनेको छ नि ऊ बेला। यी अधिकांश नेपालीहरू के को त्याग गर्छन्? केही पनि त्याग गर्दैनन्, वायु त्याग गर्छन्, अरू केही पनि गर्दैनन् भनेर भनेकै थिए उनीहरूले सब सार्वजनिक रूपमा। यिनीहरू पनि त्यही हुन्। त्यसमाथि पुष्पकमल दाहालहरू त अब 17,000 भन्दा बढी, अहिले त 23-24 हजार मारिएको भन्ने छ। त्यस्ता मारेर हिँडेका र अहिले पनि उनीहरूको अनुकूल पऱ्यो भने अहिले पनि मान्छे मारेर हिँड्छन् उनीहरू। अब बरु लुकेर गर्लान्, अरूलाई गराउलान्, तर गर्छन्। त्यस्तो स्थितिमा अब चाहिँ के आयो भने वार्की पारको स्थिति, उसले प्रेसर दिन्छ, यिनीहरू तर्सिने, आफू मारिएला भनेर मारिने भने तत्काल मारिने भने बच्यो भन्नु मिल्दैन, 2 वर्षपछि मार्छन्। संसारभरिको हिस्ट्री नै त्यही छ, 6 महिना जान्छ, 1 वर्ष जान्छ, रिल्याक्स हुन्छ, त्यही बेला मारिदिन्छन्। त्यस्तो स्थिति आउँछ। अब पहिला चाहिँ शेरबहादुर देउवालाई दबाब किन आयो अमेरिकीबाट भने पहिल्यैदेखि उनले र उनी निकटका व्यक्तिहरूले अमेरिकी र अरू पश्चिमा राष्ट्रहरूबाट फाइदा लिएका हुन्। फाइदा भनेपछि त आर्थिक लाभ हो एउटा। अनि त्यो लिँदै गएपछि अब अहिले अत्यधिक दबाब छ उनीमाथि यो एमसिसी पास गराउनुमा। अनि दबाब कसरी भयो होला त भनेर हामीले त विश्लेषणै गर्नु पर्यो नि। यत्रो ठुलो मुद्दा विभिन्न सञ्चार माध्यममा आएका छन्, युट्युबमा पटक पटक आछ, विभिन्न लेखहरूमा आछ, विभिन्न छलफलमा एमसिसी पास यो सरकारले जसरी पनि गर्ने दाउमा छ भनेर भनिएको छ, तर बोल्दै नबोल्ने। अनि यो नबोल्ने चाहिँ साह्रै यो अनौठो अवस्था किन आयो भने अब हाम्रो संविधान विश्वकै अन्य संविधानभन्दा यो अभिव्यक्तिको स्वतन्त्रता, प्रेस स्वतन्त्रता र सूचनाको हकको लागि सर्वोत्कृष्ट छ संविधान चाहिँ। अब संविधानको कुनै धारामा राख्यो, कसैले त 19 धारामा जबरजस्ती राखिरहेको हुन्छन्। 19 धारा किनभने उहाँ Universal Declaration of Human Rights भनेर युनाइटेड नेसनले घोषणा गरेपछि 19 नम्बरको हो उसले समावेश गरेको। यहाँ पनि 19औँ धारामा राख्ने कुनै कुनै राष्ट्रमा चलन छ। तर हाम्रो त त्यो धारामा सीमित भएन, प्रस्तावनामा नै राखेपछि संविधानलाई नै गाइड गर्ने प्रस्तावनाले हो। अनि जब प्रियाम्बलमा त्यस्तो आशयको प्रावधान राखिन्छ भने यहाँ त ट्रान्सपेरेन्सी पनि छैन, पारदर्शिता छैन, सूचनाको हक नाम मात्रको छँदै छैन। यसै गरी बस्ने पनि यो सूचना हकको त जाहिर खाना आयो, यिनीहरूले केही पनि जानेको छैन, कामै छैन। अहिले पनि छ नि त हामी कहाँ, योभन्दा अगाडि पनि केही खोत्या होइन, एउटा दुईवटा कुरा गरेर हुँदैन। यो मौन बस्नु नै षड्यन्त्र खुला रूपमा छ भनिएको हो यो त। किन त यो त बोली हुन्छ नि, हामी कहाँ त विभिन्न मन्त्रालयमा प्रवक्ता छन्, ती प्रवक्ता वज्रस्वाटहरू के गरिरहेछन्, मिडियामा यस्तो आइरहेछ, हामीले त बोल्नु पर्यो, यो के हो भन्नु पर्यो। यस्तो विषयमा त नेपाल सरकार बोल्नु पर्यो के हो भनेर सूचना आयोगले बोले हुन्छ। तर हामीले त्यहाँ आख्या त्यहाँ उसले बोलिदियोस् भनेर आशा गर्नु नै बेकार हो हुन चाहिँ, त्यसले बोल्नै सक्दैन, त्यही टिका लगाएर नियुक्ति पायो, अरू के हुन्छ र उसले चाहिँ जाहिर बचाएर हिँड्ने, ती हाम्रो करदाता पैसा गाडी चढेर हिँड्ने, अरू केही पनि होइन सूचना आयोगको। नत्र ऊ प्रोएक्टिभ भएर यसबारे त सरकारले बोल्नु पर्यो नि भनेर भन्यो हुन्छ। त्यसमाथि पत्रकार महासङ्घले बोली हुन्थ्यो सशक्त रूपमा, प्रेस काउन्सिलले कस्ता कस्ता उनीहरूले हेर्नै नपर्ने कुराहरूमा त प्रोएक्टिभ भएर कुरा गर्छन् भने उहाँ पत्रकार महासङ्घले पनि विभिन्न ठाउँमा आफ्नो केन्द्रीय समितिको मिटिङ राख्दाखेरि पोलिटिकल एजेन्डा पनि अगाडि राखेर र स्थानीय विकासको लागि के यस्तो यस्तो प्रावधान चाहियो, सरकारले ध्यान दियोस् भनेर पास गर्ने गरेको छ रिजोल्युसन भने यस्तो कुरामा त उसले भन्नु पर्थ्यो। त्यसपछि यहाँका ठुला सञ्चार गृहहरू उनीहरू पनि मौन छन् भनेको त्यहाँका मालिकहरूलाई नि प्रभाव पारेर छ, सम्पादकहरूलाई पारेर छ, समाचार संयोजकलाई पनि प्रभाव पारेर छ भने त देखियो नि त। अनि रिपोर्टरहरूले त बुझ्ने भए यो जाँदैन धेरै भनेर। किन एमसिसीको कुरा गर्यो कि प्रतिक्रिया जनताबाट एकदम चर्को आउँछ विरोधमा, एमसिसी पास गर्नुहुन्न भनेर। तर लुकीछुपी यिनीहरू मौका मिल्ने बित्तिकै पास गराउने सुरमा देखियो।
अब त्यो अवस्थामा यदि पास भयो भने 6 महिना लाग्ला, 6 वर्ष लाग्ला, व्यक्ति हत्याको क्रम सुरु हुन्छ नेपालमा, मान्छे आगो हुन्छन् त्यसबाट भयो भने।
पास भयो भने चाहिँ।
तर मलाई व्यक्तिगत रूपमा मान्छे आक्रोशित छन् भनेर सरकारले पनि बुझेको छ, शेरबहादुर देउवाले पनि बुझेको छ। सम्भवतः पास हुँदैन। सम्भवतः यदि यो पास भयो भने फिलिङ्गो भने यही हो ठुलो परिवर्तनको लागि, किनभने यसैलाई मुद्दा बनाएर स्ट्रिटमा आउँछन्, बाकायदा साथ आउँछन्। अमेरिकीहरू चाहिँ डराउँदैनन्, ऊ चाहिँ डराउँदैन, किनभने एकचोटि आएपछि यहाँ चाहिँ वैधानिक सरकारले पास गरे हो, हामी यहाँ पूर्वाधार तयार गर्नलाई सहयोग गर्दै आएका हौँ, हाम्रो त यो छ सम्झौतामा एग्रिमेन्ट, हाम्रो इन्फ्रास्ट्रक्चर तयार गर्ने सन्दर्भमा जे जे इन्स्टलेसन्सहरू छन् त्यसको सुरक्षाको लागि हामी यहाँ सचेत छौँ भनेर आफ्नै मान्छे ल्याउँछ। उसले त सिभिलियन ड्रेसमा ल्याए पनि युनिफर्ममा आए पनि उसले त त्यही गर्छ। अनि यहाँको मान्छे ध्वस्त भए, मारिए, सिभिल वार भयो, उसलाई चिन्तै छैन। यो हामी नबिर्स्यौँ। नर्थ कोरियादेखि लिएर भियतनामदेखि लिएर अफगानिस्तानदेखि लिएर इराकदेखि लिएर सिरियादेखि लिएर भेनेजुएलासम्म हामीलाई कथा थाहा छ। अनि उसका सहयोगीहरू, अमेरिकाका सहयोगीहरूले यहाँ इन्डो चाइनामा के गरे, कम्बोडिया, लाओस, भियतनाममा के के गरे सबैलाई थाहा छ। उसलाई मतलब छैन। र पछिल्ला दशकहरूमा चाहिँ no boots on the ground भन्ने उसको नीति भने सिपाही सकभर उहाँ टेक्नै नपरोस् भइमा, माथिबाटै लड्ने, माथिबाटै ध्वस्त पार्ने, फर्किने ऊ भने मरे अरू मर्छन्, मरिहाले पनि अरू मर्ने, अरू जातका, अरू धर्मका, अरू संस्कृतिका मर्ने भनेर ऊ जान्छ। तर अब नेपालीहरूले चाहिँ सचेत हुने त यसैमा हो। अनि यो भयो भने यसले भारतलाई पनि स्पिल ओभर इफेक्ट हुन्छ। स्पिल ओभर इफेक्ट भने यहाँबाट त थचल्किएर त्यहाँ किन पुग्छ भने चीन स्पष्ट रूपमा अगाडि आउँछ, डराउँदै डराउँदैन। यी नेपालमा सम्भावित ठुला शक्तिहरू एउटा संविधानले नै पदस्थापना गरेका, कसैलाई नगरेका ती शक्तिहरू सक्रिय हुन्छन् अब त्यस्तो अवस्थामा, र तिनीहरूको माझ तिनीहरूले सहयोग पनि पाउँछन्, हतियार पनि पाउँछन्, सबै थोक पाउँछन्।